नमस्ते सबैजना साथीहरूलाई, म आरकेबीसी बेलारुसबाट। र धेरै समय भयो मैले भिडियो बनाएर तपाईँहरू सामुन्ने नल्याएको र मैले भ्लग बनाउन नि धेरै गाह्रो भयो है। म चाहिँ अलिकति लगभग म पुरानो होस्टेल बस्थेँ पहिला है, र अहिले चाहिँ नयाँ होस्टेल सरेदेखि अलिकति यो घाँटीको समस्या प्लस यो नाकको पनि रुगाखोकी र एकदम बोल्नलाई धेरै गाह्रो भएको कारणले गर्दाखेरि मैले केही पनि भ्लगहरू र भिडियोहरू बनाउन सकिराखेको थिइनँ र लामो समय भइसक्यो भनेर मेरो सब्सक्राइबर साथीहरू र जति नेपालबाट आउनुहुन्छ नयाँ साथीहरू र बेलारुसमा हुने मेरो आदरणीय मेरो सब्सक्राइबर साथीहरूलाई मैले भिडियोहरू दिन नसकेकोमा एकदम माफी माग्न चाहन्छु। र आज चाहिँ एउटा सानो भिडियो बनाउँ भनेर तपाईँहरू सामुन्ने फेरि आइसकेको छु आरके। र यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म मन पराइदिनुहुन्छ भनी एकदम आशा गरेको छु। र आरकेबीसी भ्लगलाई सबैजनाले माया गरिदिइराख्नु भएको छ र जतिजना बेलारुस आउँदै हुनुहुन्छ, फेरि पनि 2026मा नयाँ साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूले पनि पुरै भिडियोहरू हेरेर लाइक एन्ड सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र नयाँ साथीहरूलाई त्यही अनुरोध गर्न चाहन्छु। र तपाईँहरू सामुन्ने भिडियोहरू त आइरहेको छ है, तर अलिकति ग्याप भएको कारणले गर्दाखेरि तपाईँहरूले आरके कहाँ गयो, आरके कुन ठाउँमा गयो, वा नेपाल फर्किसक्यो भन्ने सोचिरहनु भएको राखेको छ होला। तर आरके बेलारुसमै छ, अझै बेलारुस बस्ने सम्भावना छ है। तपाईँहरू सामुन्ने भिडियो चाहिँ आउँछ भन्दै यो भिडियो चाहिँ सुरु गर्न चाहन्छु है। साथीहरू, 2026मा चाहिँ बेलारुसमा धेरै गर्मी बढ्यो है। लगभग 2 हप्ता जति चाहिँ एकदमै गर्मी बढेर बिरामी पनि भयो। र लगभग यो वर्ष भन्दा नि म आएको 3 वर्ष पुरा भएर अब 4 वर्ष लाग्छ। यो समयमा यति गर्मीको महसुस चाहिँ मैले गरेको थिइनँ है बेलारुसमा। भन्दा नि युरोपैभरि नै त्यस्तै गर्मी बढ्यो यो वर्ष चाहिँ। र बेलारुसमा पनि बेसरी गर्मी बढ्यो। र अहिले चाहिँ हल्का पानी पर्ने र मौसम फेरि चिसो भइहाल्यो, किनकि बेलारुसको मौसम चाहिँ कहिले ह्वात्तै गर्मी पर्छ, ह्वात्तै चिसो हुन्छ। अहिले ठ्याक्कै चिसो बढेको कारणले तपाईँको यो गर्मीले गर्दा नि होला नाक ड्याम्मै हुने यो बिरामी भइरहेको थिएँ। प्लस अहिले फेरि यो चिसो लाग्यो, झन् चिसोमा झनै नाक र यो घाँटी बिहान पुरै ब्लक भइराखेको छ। यस्तै छ। र खास भने के छ भने तपाईँहरू सामुन्ने एउटा चाहिँ सानो मेरो है कम्पनी प्लस अहिले 2026मा यो जुलाई महिनादेखि चाहिँ मेरो चाहिँ स्यालेरी अलिकति हायर बढेको छ है, बढेको छ। र यो स्यालेरी कति बढ्यो भन्ने कुरा हुन्छ। यो कुरा पनि मैले मेरो सब्सक्राइबर साथीहरूलाई प्लस र बेलारुस आउने साथीहरूलाई केही कुराहरू यो कुराको लागि सानो छोटकरीमा जानकारी दिउँ भनेर तपाईँहरू सामुन्ने यो भिडियो छोटो मिठो भिडियो बनाएको छु। र मेरो चाहिँ यो जुलाई महिनादेखि चाहिँ 1698 रुबेल, यहाँको बेलारुसियन रुबेलमा मैले एग्रिमेन्ट गरेको छु है। त्यही अनुसार अब स्यालेरी आउँछ, किनकि यो जुलाई महिनादेखि चाहिँ मेरो चाहिँ कम्पनीमा, मैले काम गर्ने कम्पनीमा चाहिँ टार्गेट हुने छैन, किनकि बेसिकै स्यालेरी महिनाभरि 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ दिनमा है। र यस्तो छ हाम्रो फेरि एक दिन नाइट, एक दिन डे, एक दिन नाइट गरेर 2 दिन ड्युटी, त्यहाँ 2 दिन छुट्टी हुन्छ। त्यो 2 दिन छुट्टीमा प्लस एक दिन ओभर टाइम मिल्यो भने, यदि काम ज्यादा भयो भने कम्पनीमा त्यो चाहिँ ओभर टाइममा गनिन्छ है। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अब चाहिँ दिनमा काम भए नि नभए पनि बेसिक स्यालेरी चाहिँ आउने भयो। र प्लस महिनामा चाहिँ 1698 चाहिँ हाम्रो ट्याक्स नकाटिकन त्यति आउँछ र त्यही भित्रमा चाहिँ ट्याक्स काट्छ है साथीहरू। फेरि कति 10%, 20% कति काट्छ अब सरकारले महिनामा, यो चाहिँ फिक्स हुँदैन र त्यही अनुसार ट्याक्स काट्छ र कति आउँछ भन्ने कुरो हुन्छ है। अब त्यही सिस्टममा त्यसरी आयो। हामीले 2025सम्म चाहिँ हामीले पहिला यो जुलाई महिनाभन्दा अगाडि चाहिँ हाम्रो टार्गेट हुन्थ्यो, जति काम गर्यो त्यति पैसा आउने त्यस्तो हुन्थ्यो है साथीहरू। अहिलेको चाहिँ यो जुलाई महिनादेखि त्यो नियम लागू भएको छ र मैले एग्रिमेन्ट चाहिँ 1698 रुबेलमा गरेको छु। अब हेरौँ अगस्त महिनामा कति स्यालेरी आउँछ, फेरि तपाईँहरूलाई मैले जानकारी, त्यो पनि जानकारी दिनेछु। नेपालबाट आउने साथीहरूले यो कुरा पनि जानिराख्नु होला। मेरो शान्त बेमर कम्पनीमा आउँदै हुनुहुन्छ भने अब चाहिँ त्यो सिस्टम लागू भएको छ है साथीहरू। र बेलारुस आउने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूको भिजा लागिरहेको छैन, कसैको के एमबिसीको डेट निस्किराखेको छैन, कसैको श्रम भएको छैन है। कोही साथीहरू दिल्लीबाट आउने तर्खरमा गरिरहनु भएको छ। तपाईँहरू चाहिँ अलि विचार पुऱ्याएर आउनुहोला, श्रम गर्नुहोला, किनकि बेलारुस नराम्रो देश त होइन कामको लागि है। हामीले जति काम दिन सक्यौँ त्यति पैसा कमाउने हो। र त्यही हो, एउटा समस्या के छ भने 2026मा पनि टिआरसीको केही प्रोसेसिङ भएको छैन है। टिआरसीको लागि चाहिँ हामी 5 वर्ष नै कुर्नुपर्छ भन्ने कुरा छ। तर 5 वर्ष पुरा भएपछि फेरि नेपाल एक्जिट गर्ने हो कि एकपल्ट छुट्टीमा पठाउने हो कि भन्ने कुरा छ है। साथीहरू, यो कुरा पनि ध्यान राख्नुपर्ने हुनेछ। र सेलेरीहरूको बारेमा साथीहरूले धेरै सोध्नुहुन्छ, त्यही भएर मैले चाहिँ मेरो कम्पनीको यस्तो छ है नियम भनेर मैले यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिएको हुँ। र साथीहरू, तपाईँहरू बेलारुसबाट अरू देश जानको लागि चाहिँ अहिलेसम्म पनि अलि गाह्रो छ है। यो डङ्की लगाएर जाने काम चाहिँ अझै पनि नगर्नु होला भन्न चाहन्छु। र तपाईँहरूले अलिकति विचार पुऱ्याउनु होला, पैसा चाहिँ फसिराखेको छन्, यो पैसा फसाउने काम नगर्नु होला। बेलारुस आउँदै हामीले धेरै पैसा डुबाएर आइसकेको हुन्छौँ है, ऋणभन्दा बढीभन्दा बढी ऋण काटेर आएका छौँ र सोचे जस्तो थिएन, पहिला चाहिँ थिएन, अहिले चाहिँ केही विषय यो तपाईँको डलरहरू बढ्नुको कारण र बेलारुसियन रुबेलहरू अलिकति हाई, अलिकति माथि जानुको कारणले गर्दाखेरि अहिले चाहिँ केही विषय धेरै राम्रो छ। र हामीले पैसा पठाउँदा पनि हाम्रो पात्रोबाट पैसा पठाउँदाखेरि अलिकति केही सहज भएको छ। तपाईँले डलरलाई रुबेललाई डलरमा कन्भर्ट गर्दा मात्रै पैसा काट्छ, तपाईँले ट्याक्स एक्स्ट्रा मनी त्यो पैसा पसाएको ट्याक्स चाहिँ तिर्न पर्दैन। त्यस कारणले गर्दाखेरि अलिकति केही सहजहरू भएको छ र केही पैसा बचाउन सकिएको छ है। सुरुमा आउनुभन्दा 23-24सम्म र 2025सम्म चाहिँ अलिकति गाह्रो नै थियो, अहिले चाहिँ अलिक केही सहज भएको छ साथीहरू। र बेलारुसमा केही मात्रामा होइन, कम्पनी हेरी र काम र कम्पनी हेरी र ओभरटाइम मिल्ने कम्पनीहरूमा चाहिँ जे होस् कमाइ अहिले चाहिँ अलिक कमाइ हुन लागेको छ है। कमाइ भनेर धेरै कमाइ गरियो भनेर त्यति चाहिँ नसोच्नु होला, जे होस् मिडियम है, आफूले सोचेको भन्दा नेपालबाट सोचेको भन्दा धेरै कमाउन त त्यति राम्रो त होइन है, तर पनि आइसकेपछि चाहिँ केही कमाइ चाहिँ छ है अहिले भनेर 1 लाखसम्म केही साथीहरूले बचाउनु नै भएको छ। र सिजन अनुसार हुन्छ, ओभरटाइम अनुसार हुन्छ है। यो चाहिँ फेरि 1 लाखै बच्छ भनेर आरकेबिसी ब्लगबाट आयो भनेर त्यो चाहिँ नसोच्नु होला। कुनै महिना 1 लाख बच्ला, कुनै महिनामा 80,000 बच्ला, कुनै महिना 70,000ले बच्ला, त्यो पनि आफ्नो खर्च अनुसार हुन्छ साथीहरू है। त्यस कारणले गर्दाखेरि तपाईँहरू सामुन्ने यस्तै हो, मैले जे हुन्छ बेलारुसमा त्यही कुराहरू तपाईँहरूलाई मेरो भिडियो मार्फत तपाईँहरूलाई इन्फर्मेसन दिने काम गरिराखेको छु। अहिले चाहिँ मेरो भ्लगहरू अलिक कमी आइराखेको छ है, किनकि म अलिकति सन्चो पनि थिएन र के गर्नु, सन्चो नहुँदा पनि तपाईँहरूलाई यो सानो कुरा चाहिँ राखौँ भनेर आएँ। साथीहरू, यो भिडियोलाई पनि मन पराइदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अरू भिडियो पनि भित्र मेरो आरकेबिसी भ्लगभित्र गएर भिजिट गरिदिनु होला र सब्सक्राइबर गरिदिनु होला, सबैजनाले साथी बनिदिनु होला, सपोर्ट पनि अझै गरिदिनु होला भन्न चाहन्छु। भन्दै यो भिडियो यहाँ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि हामी भेट हुनेछौँ र आरकेबिसी भ्लगलाई लाइक एन्ड सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। जय नेपाल।